नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म गाउँ घरमा के के गरेर आमदानीको स्रोत बढाउन सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। सो तल्लो घरतिर जानेछौँ। सो त्यहाँ के के रोपिएको छ र के के गरेका छन्, सो सम्पूर्ण कुरा जानकारी दिनेछौँ। So let's go. तपाईँ हाम्रो घर नजिकै र व्यवसाय गर्दा घर नजिकै कुनै न कुनै व्यवसाय गरेको देखिन्छ, तर तल्लो घर नजिकै व्यवसाय गरेको घरबाट नजिक नजिकमा रहेको छिमेकीलाई असर पर्न सक्छ। सो छिमेकीको पनि मध्यनजर गर्नुपर्ने हुन्छ। कतै छिमेकीलाई असर परेको छैन त्यो सोच्न जरुरी हुनेछ, किनकि तपाईँको व्यवसायले छिमेकीलाई असर नहोस् त्यही सोचाइले नै उहाँले अलिक टाढो व्यवसाय गर्नुभएको होला। सो त्यही सोचाइ लिएर नै गाउँघरमा सुँगुरपालन, कुखुरापालन र माछापालन अलिक टाढा गर्नुभएको छ। आज म त्यही भिडियो मार्फत तपाईँलाई जानकारी दिन गइरहेको छु। तपाईँ आफ्नो व्यवसाय गरेको ठाउँमा जानलाई सानो गोरेटो बाटो चाहिन्छ। सो त्यही गोरेटो बाटोमा सुपारीहरू र कुनै पनि बिरुवा रोप्न सक्नुहुनेछ र सुपारी रोप्दाखेरि 4-5 वर्षपछि तपाईँले आम्दानी पनि लिन सक्नुहुनेछ। सो त्यही भएको छ। साइड साइडमा सुपारी रोप्दाखेरि गोरेटोको सुन्दरता पनि देखिन्छ, होइन त? सुरुमा म तपाईँलाई माछा खाडीबाट नै सुरुवात गराएँ। तपाईँको जमिन अनुसार माछाको खाडी बनाएर माछा पाल्न सक्नुहुनेछ। माछाबाट पनि राम्रै आम्दानी हुने रहेछ भनेर व्यावसायिकले जानकारी दिनुभएको छ। माछाको खाल्टो भन्दा थोरै उचाइमा कुखुराको खोर बनाएको छ। यहाँ कुखुरा पाल्नु भएको रहेछ। आमदाममा यसले पनि थोरै सहयोग गर्दो रहेछ। कत्रो छ त माइला माछा त? कत्रो छ उयो त?
खै त तेरो डोको। यस्तो कुखुराको टुटी सफा गरेन भने नि त्यही अरू।
त्यसकै साइडमा सुँगुर बङ्गुरको खोर बनाएको छ। सुँगुरबाट पनि राम्रै आम्दानी हुने रहेछ। पहिले त भाउ नपाएर बिजोग नै रहेको जानकारी समेत दिनुभयो, तर हिजो आज भने राम्रै भएको छ भनेर भन्नुहुन्छ। सो साथीहरू, हामीले केही गरेर अवश्य पनि राम्रै हुने रहेछ। काम चाहिँ गर्नुपर्ने रहेछ। ढिलो चाँडो एक दिन अवश्य पनि उन्नति हुने रहेछ। व्यवसायमा सधैँ राम्रो हुन्छ भन्ने नै छैन, कहिले घाटा र कहिले नाफा पनि हुन सक्छ। त्यसैले व्यवसाय गर्दा झट्टै छोड्न चाहिँ नहुने रहेछ। समयलाई पनि पर्खिनु पर्दो रहेछ। समय आएपछि आफै आफूलाई फाइदा र बेफाइदा हुँदो रहेछ। सो यसपालि फाइदा फाइदा रहेछ भनेको जानकारी आएको छ। हेलो सर, नमस्ते।
नमस्ते।
अनि व्यवसायबाट के कतिको फाइदा छ नि?
हामीलाई अलिअलि फाइदै छ। गाई छ, गाई अब 1500 दिन्छ ब्याउनुलाई।
यसको अब दुध अब लानुपर्छ, नुन तेल खानुपर्छ, नुन भुटेर खानुपर्छ, यसबाट हामी खानु पुग्छ क्या।
अनि माछा पालनबाट?
माछा पालनबाट अलिअलि हुन्छ, सुँगुर पालन गर्नुपर्छ। यसो अब एउटा बेचो भुसी के अरे भुस पिठो ल्यायो, चापट ल्यायो दियो, अलिअलि हुन्छ।
अनि विदेश जानेहरूलाई के सल्लाह दिनुहुन्छ?
विदेश जानेलाई उहाँ अर्काको गाली किन खाने? यहीँ छ हाम्रो विदेश, नेपालमै छ हाम्रो विदेश, उहाँ होइन, उहाँको अर्काको गाली किन खानुपर्ने? विदेश हाम्रो यहीँ छ।
अनि यो घाँस लाउने चाहिँ कामदारी हो?
कामदारी हो मेरो। ए सुँगुर पालन, कुखुरा पालन होइन, अनि खेती किसानी चाहिँ गर्नुपर्छ, गाई पालन गर्नुपर्छ।
हजुर।
विदेश किन धाउने हामीले? विदेश हाम्रो यहीँ छ। हामी विदेशमा गएर हामी किन दुःख गर्ने? दुःख हाम्रो यहीँ छ क्या, पैसा यहीँ छ हाम्रो।
अर्काको किन गाली खाने होइन विदेशमा?
अर्का किन गाली खाने?
सो साथीहरू, आजको भ्लगिङ च्यानलमा भिडियो यति नै। आशा छ कि यो भिडियोबाट तपाईँको लागि कुनै उपयोगी हुनसक्छ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। फेरि भेटौँला। हजुरहरूको जय होस्।